यो पनि अट्थ्यो होला मामालाई नगएको भए त। एक, दुई, तिन, चार, चारजना दाजुभाइ आरामले टन्नै अटाएछन् बाइकमा।
एउटा बाबा, एउटा भाइ, एउटा शिशिर, एउटा म, एउटा
असिन पसिन भएको छ, असिन पसिन। ओइ शिशिर अगाडि आऊ, शिशिर अगाडि आऊ। रितु तिमी नजाऊ, तिमीलाई लडाइदिनुहुन्छ। चप्पल नखुस्का है केटा, चप्पल त खुस्काउनु हुँदैन नि फेरि। पसिना आएर राम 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 राम। लु यिनीहरूको चटक। Hello hello friend, welcome to my new vlog, another vlog. हेर्ने यार रितु यस्तो गर्न थालेको छ आज। बुम बुम मात्रै हेर्छ बाटोमा, यहाँबाट सिधै बाटो देखिन्छ नि त हाम्रो। साथीहरू होइन, रितुको डाइपर सिद्धेको ठ्याक्कै 3 दिन 3 दिन भइसक्यो डाइपर छैन। राति क्लोथ डाइपर लगाइदिन्छु, दुई तिनचोटि चेन्जै गर्नुपर्छ क्लोथ डाइपर। अनि डाइपर आज ल्याइदिन्छ भोलि ल्याइदिन्छ। डेलिभरी डेट चाहिँ थोरै 2 दिन यता ढिलो भएन। मेरो त बिजोग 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 बिजोगै भइसक्यो राति डाइपर नभएर। अनि आज डाइपर ल्याइदिन्छु, लोकेसन थाहा छैन भन्न थाल्यो, बाहिर बसेको आधी घन्टा भइसक्यो। टिपेर चोकबाट यहाँ ल्याउनु पर्ने मान्छे कहाँ हरायो भगवान् जाने। अब डाइपर सहित मान्छे गायब हुन आँटेको जस्तो छ। ट्याक्कै 5:30 बजिसकेको छ। जसै रितुको डाइपर आउँछ त्यसै आज चाहिँ म मेरो इभिनिङ रुटिन देखाउने छु तपाईँहरूलाई। डाइपर आउन टाइम लाग्छ होला, त्यही भएर म ट्याक्कै एक कप चिया पकाएर खान्छु। कोही नभएको घरमा सबैजना कहाँ जानु भइहाल्यो, मेरो साथी पनि छैन क्या चिया खान, त्यही भएर है। रितु यस्तो छ नि, लु चियाभन्दा पहिला रितुको दुध खाने टाइम भइसकेको छ। रितु खान्छ दुध। आज खाजा रितुले ढिलो ढिलो खाएकोले गर्दा दुध ढिलो ढिलो दिएको। अब अहिले दुध खाएपछि नि रितुको मेरो वकिङको टाइम हुन्छ। सो छिटो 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 त्यहाँ बसेर दुध खानुहुन्छ। अब ए रितु आफै दुध खानुहुन्छ यसरी। ओ लु निन्नी सिरानीमा निन्नी गरेर काखमा चाहिँ त्यस्तै अलिक अग्लो अग्लो हुन्छ नि, त्यही भएर बच्चाहरूलाई चाहिँ दुध खुवाउँदा खुट्टाभन्दा टाउको भाग अग्लो पारेर खुवाउनुपर्छ नि, त्यही भएर सिरानीमा सुतेर धेरै बनाएँ कि क्या हो फेरि। म चाहिँ प्रायः सबै स्टिलकै भाँडा चलाउँछु क्या। चिया खाने कप पनि मेरोमा स्टिलकै छ, चिया बनाउने पनि स्टिलकै छ, यो बलहरू पनि सबै स्टिलकै हुन्छ, प्रायः प्रायः सब स्टिलको हुन्छ मसँग। सिसाको त्यो अरू के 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 कमै चलाउँछु। ट्रे चाहिँ के को मलाई थाहा छैन। म त स्टिलको कपमा चिया खाने बानी यस्तो लागेको थियो नि, काहीँ गएर मलाई राम्रो डिजाइनवाला हुन्छ नि महँगो महँगो कपमा चिया दियो भने त चियै मिठो लाग्दैन, के भएको भएको। अनि चिया खाँदा अलिकति मुख पोल्नुपर्छ अरे क्या, त्यही भएर स्टिल कपमा चिया खान्छु म चाहिँ। गफ गर्दा गर्दै अहिले दुध उम्लेर यति भयो भने पोखेर कहाँ पुगिसक्छ फेरि। यहाँ छ चिनी, यो चायपत्ती, यो चायपत्तीको माथि पेन्टिङ भन्न ठान्नुहुन्छ होला, तर रोमनले नेल पोलिस लगाइदिएको है मेरो एक्चुअलीमा। यो चाहिँ माइती घरको सुत्केरी मसला मैले खाएको थिएँ 1 केजी, त्यसको एउटा बट्टा यहाँ रहेछ, एउटा बट्टा खै हरायो। आयो आयो मेरो पार्सल। हजुर एक कप भयो। रितुको यहाँ पार्सल आइपुगेको छ। रितु चेक गर त के के रहेछ। म चिया खान्छु होइन, यसलाई चाहिँ यहाँ राखिदिएँ मैले। दराज नेपाल, धेरै सामानहरू दराज नेपालबाटै किन्छु। यो पुन्टुको भोटो, यो पुन्टुलाई लगाएको कट्टु, यो सब दराज नेपालको हो। म चिया पिउँछु, मेरो जस्तै सेम कप रितुलाई दिनुपर्छ, नभए चिया पिउन पाइँदैन। मान्दैन क्या। यहाँ रे, रितु। दराज नेपालको होइन, प्याकिङ चाहिँ बब्बाल हुन्छ कि साथीहरू। यो अहिले म हेर्छु। कार्टुन त ठुलै छ त रितु, तिमीलाई म घुमघुम बनाइदिन्छु ल कार्टुन लिएर है। My God, कत्रो ठुलो प्याकिङ हो।
एउटा येल्लो कलरको बिल रहेछ। त्यस पछाडि चाहिँ म तपाईँहरूलाई देखाउँछु सबभन्दा फर्स्टमा यो वाइप्स आविबीको अफरमा आएको थियो, यहाँ छ। अघि मैले भनि नै हालेँ आविबीको डाइपर। यो आविबीको डाइपरको फाइदा धेरै छ। त्यसको साथसाथै यसको सबैभन्दा धेरै फाइदा लुटाएको मैले यसको ब्याग हो। यहाँबाट ओपन हुन्छ, ट्याक्क पारेर हेर्न सक्नुहुन्छ। यहाँबाट ओपन गर्छु अनि यो डाइपरहरू म सबै दराजमा फिलअप गरेपछि यसमा चाहिँ म धेरै लुगाहरू, रिदुको लुगा भयो, के के भयो, यताउताको सामानहरू टाकटुक टाकटुक टिपेर सब हाल्नलाई काम लाग्छ मलाई। यो भयो यसको यो। अनि अर्को पनि एउटा पार्सल आएको छ क्या, यो चाहिँ मैले फर्स्ट टाइम युज गरेको। अर्को पनि फाइदा आएको छ पार्सल सँगसँगै रिदुको बुम बुम। रिदु यहाँ बस्नुहुन्छ। सो यो रहेको छ बडी वास फर बेबी मामा अर्थको। मैले चाहिँ रिदुलाई पहिला चाहिँ सबै हिमालयको चलाइ सेटै ल्याइदिएको थिएँ। बडी वास चाहिँ छिटो सिद्धियो, तेल अस्ति सिद्धिसक्यो, मैले हिमालयकै किनेर ल्याएँ। रिदुले क्यामेरा देख्नु हुँदैन, कुदाएर कुदाएर गइहाल्नुहुन्छ बडी वास चाहिँ। त्यही भएर मैले फर्स्ट टाइम मगाएको। यसले पहिला म उसलाई नुहाएर नुहाइदिन्छु अनि कस्तो रहेछ भनेर रिभ्यू फेरि म अर्को भिडियोमा हाल्ने नै छु है। अनि अब यो सामानहरूलाई चाहिँ थन्काउनु पऱ्यो नि त। यो डेली युज गर्नको लागि राखिदिएँ। त्यसपछि अरू स्टोरेज चाहिँ यहाँ गरिदिएँ। डाइपर यो अविबी भयो, यसलाई मैले गरिदिएँ क्लोज ट्याक्क। पनि रिदुको स्टोरेजमै राखिदिन्छु। यो आविबीको चाहिँ मैले कसरी कसरी युटिलाइज गरेँ तपाईँहरूलाई देखाउँछु। यो पुन्टुको युरिन म्याट भयो, यसो ओछ्याउँदाखेरि चाहिने स्वाडलहरू भयो, यसलाई चाहिँ यसरी झोला जस्तो हुन्छ नि त, डेली चाहिन्छ अनि फोहोर पनि देखिन्छ, यसमा हालेर राखेको छु। यो मेरो स्टोरेजमा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ आविबीको। अनि अझै छ, म तपाईँहरूलाई देखाउँछु। मेरो जुगाड हो क्या यसको काम चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ। यो रुमनको हो। अब यहाँ स्टेसनरीको सामानहरू डेली नचाहिने तर युजमा आउन सक्ने सामानहरू यसमा जस्तो कभर लाएर उब्रेको थियो होइन। अनि के के छ यहाँनिर, उसको पेन्सिल कलरहरू भयो, यो क्रेयन कलरहरू भयो, कहिलेकाहीँ चाहिन्छ उसलाई, यसमा हालेर राखेको छु। तपाईँहरूलाई पनि फ्याँक्नु हुँदैन, नफ्याँक्नु है, यसरी नै राख्न काम लाग्छ। उहाँ रिदु चाहिँ, मेरो रिदु चाहिँ यस्तो एक्टिभ भइसकेको छ नि, पुरै उभिने भइसकेको छ क्या। गरिदिएँ मिलिक्कै ड्रेस चेन्ज, फोहोरी भइसकेको थियो अनि दुध पनि खाइसक्यो। 5 बजी हामी सधैँ घुम्न जान्थ्यौँ, तर आज 6 नै बज्न आँटिसकेको छ। घाम धेरै थियो नि त, 6 बजीसम्म घाम टिल्ली टल्किरहेको थियो। हामी जान्छौँ इभिनिङ वकिङमा, हाम्रो डेली रुटिन हो यो चाहिँ। मा चढेर रिदु जान्छ। के रहेछ रिदु? हेलो भन फ्रेन्डहरू, हेलो भन। ओहो ओहो, सेम सेम छ। आज त भएको छ हौ। रिदुलाई कति मन परेको बाख्राहरू। ए रिदु यता आउनुभयो, यता आउनु आउनु बेबीहरू आउनु आउनु। ए आहा, ओहो, लडिन्छ है फेरि, लड्न चाहिँ नलड्नु। ल ल लड्यो, अब लड्यो, लु भयो भयो भयो। अर्काले त पुरै पानी जमाएको छ। रिदु, ओइ रिदु, निदाउन आँटेछ क्या हो? रिदु मन पऱ्यो नि? ओहो, लड्छौ त, लड्छौ त मेरो रिदु। सनसेट पनि कति राम्रो देखियो है आज त। ल ल ल ल ल ल ल। हेलो। ल ल ल ल ल ल ल। टाढासम्म लगिनँ, पानी नै पानी छ, जताततै पानी आउला जस्तो हुन्छ आकाश नि कालो निलो, यस्तो कालो मैलो भइसक्यो आकाश। हामी चाहिँ अब लाग्यौँ घरतिर। भ्यू त कति राम्रो थियो हौ। वाउ, रिदु कति मजा भएछ नि रिदु। मैले रिदुलाई चाहिँ डेली ल्याउने ठाउँ यही नै हो। यहाँ खुल्ला छ, राम्रो हावा पुग्छ, त्यही भएर।
कति इन्जोय गर्छ रिदुले भ्युजहरू चाहिँ क्या। हाई, रमाइलो लाग्यो, राम्रो लाग्यो। रिदुले बोट बिरुवा हेर्छ, बाख्रा पाठा हेर्छ, सनसेट हेर्छ, धान रोपेको हेर्छ, नेचर हेर्छ। यति रमाइलो नेचर, फ्रेस हुन्छ। घुमी घुमी हेर्छ, वरिपरि के भएको छ सब हेर्नुपर्छ उसलाई। घर आइपुग्यौँ। पुन्टु त गली कि गलिनँ, म धेरै गलेँ। लु, दादाको साइकल यहाँ लडिरहेको रहेछ। भर्खर यस्तो घारी जङ्गल भएको छ नि। हो, यो जरबेरा कस्तो राम्रो फुलेको छ ट्याक। यो बिन्का झन् कस्तो राम्रो छ। खोला छोटो खोला हो। टुक, टुक। फाइनली साथीहरू, हामी चाहिँ घर आइपुगेको छौँ। हाम्रो आजको इभिनिङ चाहिँ यस्तै रह्यो। पार्सल पनि हामीले पुन्टुको हेऱ्यौँ, हामी पुन्टुलाई घुमाएर पनि आयौँ सँगै सँगै। हाम्रो भ्लग चाहिँ थोरै पनि मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन हो पनि सब्सक्राइब चाहिँ गरिदिनु हुन्न। सो अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को भ्लगमा। बाई।